सन्तोषले फोन गरिरहेको थियो मलाई, तपाईँलाई पैसा चाहिए।
सन्तोष भन्नाले सन्तोष पौडेल, कालिका माध्यमिक विद्यालयको लेखापाल।
सन्तोष पौडेल, सन्तोष पौडेलले फोन गरिरहेको थियो विद्यालयको लेखापालले। अनि तपाईँलाई पैसा चाहिएको भए लैजानु, अनि मेरो तलब बढाइदिनु भनेर पटक पटक राति पनि फोन गरेको मैले थाहा पाएको थिएँ सर। अनि सरले भन्नुभयो मैले मेरो हातले त हुँदैन, अहिले दाई दिलीप दाई बोहरा अहिले दुःखमा चिन्तितमा छन्, अनि पछि बढाउँला गरौँला, अहिलेको लागि अहिले बस भनेर भन्नुभयो। मलाई 2 लाख रुपियाँ ऋण हालिदिनु न भनेर भन्नुभयो। उनले भन्नुभयो कि नै मलाई जसरी पनि के भन्नु त्यो मेरो तलब हुनुपर्छ, पहिलाकै जति हुनुपर्छ, मलाई 2-5-6 हजार बढाएर हुन्न, मलाई पुरै हुनु पर्यो, नत्र भनेपछि म केही उ गर्दैन भनेर त्यति मैले फोन पटक पटक गरिराख्नुहुन्थ्यो। 4-5 जनाको षड्यन्त्र छ सर। अब त्यो को कसका कसका हुन्, 4-5 जना सरहरू छन्, त्यही षड्यन्त्र छ तिनीहरूको।
विद्यालयका 4-5 जना सरहरू छन् कालिका माध्यमिक विद्यालयका, तपाईँको श्रीमानलाई फसाउनेमा।
हजुर अँ, हजुर अँ, फसाउनेमा त्यही छन्। अब त्यसलाई त्यस्तो गरौँ र त्यसरी फसाउँ भन्ने उद्देश्य थियो तिनीहरूको। उनले त मेरो छोरी जापान जान लागेको छ, मलाई ऋण हालिदिनु भनेर त्यही किसिमले माग्नु भएको थियो। त्यो फसाउनलाई त्यस्तो गर्ने त्यस्तो गर्लान् भन्ने के थाहा, त्यस्तो गर्लान् भन्ने त उनलाई केही सोचै थिएन। त्यस्तो सोच भए चाहिँ के उनी धनगढी पैसा लिनलाई जान्थे र सर?
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई सुनौलो टेलिभिजन, रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रो एप्सबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियो स्टेसनबाट पनि तपाईँले हामीलाई सुनिराख्नु भएको छ। आज हामी अत्यन्तै फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। गौरीगंगा नगरपालिका वडा नम्बर 4 राजीपुरमा रहेको कालिका माध्यमिक विद्यालयमा जुन अख्तियारले त्यहाँका विद्यालय व्यवस्थापन समिति सदस्य देव बमलाई पक्राउ गर्यो, यो विषयमा निकै नै चर्चा छ। उनका आफन्त तथा परिवारले देव बमलाई षड्यन्त्रपूर्वक फसाइएको भन्दै देव बमकी श्रीमती हाम्रो स्टुडियोसम्म आउनुभएको छ। उहाँसँग हामी छोटो मिठो कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। हजुरको नाम?
धन्यवाद। म के अरे तुलसी देवी बम, देवबहादुरको परिवार हो सर।
देवबहादुर बमको श्रीमती।
श्रीमती।
तपाईँको श्रीमानलाई अख्तियारले पक्राउ गर्यो, तपाईँहरूको भनाइ छ होइन, त देव बमलाई षड्यन्त्रपूर्वक होइन जालजेल गरेर फसाइयो, पक्राउ गरियो भन्ने भनाइ छ, के हो खास कुरा?
हजुर अँ, त्यही हो। ट्याम ट्यामले सन्तोषले फोन गरिरहेको थियो मलाई, तपाईँलाई पैसा चाहिए।
सन्तोष भन्नाले सन्तोष पौडेल, कालिका माध्यमिक विद्यालयको लेखापाल।
सन्तोष पौडेल, सन्तोष पौडेलले फोन गरिरहेको थियो विद्यालयको लेखापालले। अनि तपाईँलाई पैसा चाहिएको भए लैजानु, अनि मेरो तलब बढाइदिनु भनेर पटक पटक राति पनि फोन गरेको मैले थाहा पाएको थिएँ सर। अनि सरले भन्नुभयो मैले मेरो हातले त हुँदैन, अहिले दाई दिलीप दाई बोहरा अहिले दुःखमा चिन्तितमा छन्, अनि पछि बढाउँला गरौँला, अहिलेको लागि अहिले बस भनेर भन्नुभयो। मलाई 2 लाख रुपियाँ ऋण हालिदिनु न भनेर भन्नुभयो। उनले भन्नुभयो कि नै मलाई जसरी पनि के भन्नु त्यो मेरो तलब हुनुपर्छ, पहिलाकै जति हुनुपर्छ, मलाई 2-5-6 हजार बढाएर हुन्न, मलाई पुरै हुनु पर्यो, नत्र भनेपछि म केही उ गर्दैन भनेर त्यति मैले फोन पटक पटक गरिराख्नुहुन्थ्यो।
भनेपछि उहाँले आफै कल गर्नुहुन्थ्यो कालिका माध्यमिक विद्यालयको लेखापालले,
हजुर अँ, म आफै कहिले म के अरे चौमाला बोलाउने, कहिले रेडबुल दिएर उ गर्ने, कहिले केही खोएर उ गर्ने, मलाई बढाइदिनु पर्छ मेरो तलब भनेर भन्ने, कहिले के गर्ने। अहिले लास्टमा अहिले त्यसरी फसाउनु भयो। अहिले मलाई के अरे पैसा दिउँला धनगढी आइजाऊ भनेर त्यसरी फसाएर ल जानुभयो। त्यो होइन, मैले के त्यो ऋण मलाई देऊ, मैले 10-15 दिनको लागि म हाते सापट माग्दैछु सर भनेर उहाँले भन्नुभएको थियो। मैले सुनेको, आफ्नो कानले सुनेको, मलाई पनि थाहा छ, मैले पनि भनेको थिएँ।
साथी पैसा दिन्छु भनेर भन्नुभयो, अख्तियारलाई बोलाएर तपाईँको श्रीमानलाई फन्दामा पार्नुभयो।
हजुर अँ, फन्न पार्नुभयो सर।
अनि के अरे
तर तपाईँहरूको त एकै ठाउँ होइन, घर पनि नजिक नजिकै।
एउटै ठाउँ हो, एउटै ओल्द्र पल्द्रै हो, एउटै ठाउँ हो। तर राम्रोसँग बोल्ने ऊ गर्ने त्यस्तो फसाउने ऊ रहेछ, उद्देश्य रहेछ। अनि त्यसैले अनि उनले त्यसलाई रेडबुल दिने, कहिले के गर्ने, कहिले चौमाला जाउँ सर भन्ने, कहिले काहीँ जाउँ भन्ने, कहिले काहीँ जाउँ भन्ने। अब उन त राम्रै उसले राम्रै पाप नसोचेर राम्रै उसले जानुभयो।
को को हुन् तपाईँको श्रीमानलाई फसाउने? तपाईँले भनिराख्नु भएको छ मेरो श्रीमान देव बमलाई कालिका माध्यमिक विद्यालयमा होइन, त्यहाँका कर्मचारीहरूले नै लेखापाल सन्तोष पौडेलको जुन तपाईँले नाम लिनुभयो होइन, उहाँले षड्यन्त्रपूर्वक सापटी पैसा दिने भनेर प्रलोभनमा पार्नुभयो र अख्तियारलाई बोलाएर घुस मागेको भन्दै पक्राउ गर्नुभयो, पक्राउ गराउन लगाउनु भयो। तपाईँले भनिरहँदाखेरि तपाईँको श्रीमानलाई फसाउने को को हुन्? ठ्याक्कै 1 2 3 आज तपाईँले खुलासा गर्नुहोस्।
चार पाँचजना सरहरू छन्।
को को छन्?
अब ती चार पाँचजनाको षड्यन्त्र छ सर। अब त्यो को कसका कसका हुन्, चार पाँचजना सरहरू छन्, त्यही षड्यन्त्र छ तिनीहरूको।
विद्यालयका 4-5 जना सरहरू छन् कालिका माध्यमिक विद्यालयका तपाईँको श्रीमानलाई फसाउनेमा।
हजुर अँ, हजुर अँ, फसाउनेमा त्यही छन्। अब त्यसलाई त्यस्तो गरौँ र त्यसरी फसाउँ भन्ने उद्देश्य थियो तिनीहरूको। उनले त मेरो छोरी जापान जान लागेको छ, मलाई ऋण हालिदिनु भनेर त्यही किसिमले माग्नु भएको थियो। त्यो फसाउनलाई त्यस्तो गर्ने त्यस्तो गर्लान् भन्ने के थाहा, त्यस्तो गर्लान् भन्ने त उनलाई केही सोचै थिएन। त्यस्तो सोच भए चाहिँ के उनी धनगढी पैसा लिनलाई जान्थे र सर?
अब के भन्न चाहनुहुन्छ तपाईँ? भनिराख्नु भएको छ हामी पीडित भयौँ अथवा मेरो श्रीमानलाई कालिका माध्यमिक विद्यालयका कर्मचारीहरूले होइन, विद्यालय व्यवस्थापन समितिको सदस्य मात्रै हो तपाईँको श्रीमान होइन, विद्यालय व्यवस्थापन समितिको सदस्य।
हजुर अँ, सदस्य मात्रै हो। सदस्यले कहाँ बढाउन सक्छ र, सदस्यले हुन्न।
ए सन्तोष पौडेलले तलब बढाइदिन आग्रह गर्नुभयो, समितिले नमानेका कारण तपाईँको श्रीमानलाई उहाँले षड्यन्त्रपूर्वक सन्तोष पौडेलले फसाउनु भयो भन्ने तपाईँको आरोप
हजुर हजुर अँ, फसाउनु भयो। अनि सिग्नेचर मात्र अध्यक्षको हो चाहिने, सबैतिर तपाईँको भए भइहाल्छ पनि भन्नुभयो। पटक पटक फोन गरेर त्यही मात्र कुरा सोध्ने, राति पनि फोन हान्ने, दिउँसो पनि फोन हानेर म सताइराख्नु भएको थियो। अनि सन्तोष पौडेलले
सन्तोष पौडेलले। अब के भन्न चाहनुहुन्छ तपाईँ? अब जुन तपाईँको श्रीमान पक्राउ पर्नु भएको छ,
जसरी मेरा श्रीमानलाई फसायो उसरी त्यो अहिले त त्यो श्रीमानलाई, मेरो श्रीमानलाई फसायो भनेपछि त्यो पैसा दिनेवालालाई पनि त फसाउनु पर्यो सर।
तपाईँको श्रीमानलाई सन्तोष पौडेल लगायतले फसाउनु भयो होइन, तपाईँलाई न्याय चाहियो,
हजुर अँ, फसायो। मलाई न्याय चाहियो। जसरी मेरो लोग्नेलाई फसायो त्यो पैसा, जसरी मेरो लोग्नेलाई फसायो त्यसलाई पनि त फसाउनु पर्यो, कारबाही हुनु पर्यो त्यसलाई पनि, जस्तै मेरो लोग्ने।
सन्तोष पौडेललाई पनि कारवाही हुनु पर्यो। अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँको श्रीमान पक्राउ पर्नु भएको छ होइन, अब विद्यालयले तपाईँसँग यो किसिमको सहकार्य गरेको छ कि छैन, अथवा तपाईँको श्रीमान आफै पनि विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्थ्यो, तपाईँहरू भनिराख्नु भएको छ, तपाईँ जुन पक्राउ पर्नु भएको छ उहाँको श्रीमती हुनुहुन्छ, अब तपाईँहरू आगामी दिनमा के गर्नुहुन्छ?
हजुर उहाँले केही पनि भन्नुभएको छैन सरहरू, हाम्रो घरमा कोही पनि आउनु भएको छैन, मसित हामीसित केही सल्लाह पनि गरेको छैन सर, केही उही गरेको छैन। उनले 81 बोलाएर तिनीहरूको सबै सरको गुमस्त बाँधेर अनि तिनको त्यो पलान रहेछ कि यसलाई अध्यक्षलाई त हामीले फसाउन सकेन, अब सदस्यलाई फसाउने तिनले ऊ लिया रहेछन्। अनि त्यही अनुसारले हामीले ऋण मागेका थियौँ, ऋण हालिदेऊ न अहिले, पछि 2-4 दिनको लागि दिन्छौँ भन्नुभएको थियो। त्यही हुनाले त्यो अहिले उहाँलाई फसाउनु भयो।
हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद।